नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ हामी आजको न्युजहरू सुरु गर्न चाहन्छौँ र त्योभन्दा अगाडि तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा कमेन्टहरू गर्नुहुन्छ, हाम्रो भिडियोलाई लाइक गर्नुहुन्छ, तपाईहरुलाई धन्यवाद दिँदै अब चाहिँ आज 6 जुन 2026 शनिबारको दिन परेको छ र यो फटाफट न्युज म फुर्बाको साथ तपाईहरुलाई स्वागत गर्दछु। र अब चाहिँ पहिलो खबर, आज कालिम्पोङमा दार्जिलिङ जिल्ला बीजेपीको एउटा महत्त्वपूर्ण सभा बसेको जानकारी प्राप्त भएको छ, जसमा एमपी राजु बिष्ट, पश्चिम बङ्गाल BJP state secretary Amitabh Chakraborty, Darjeeling जिल्ला बीजेपी अध्यक्ष सञ्जीव लामा अनि एमएलए कालिम्पोङ भरत छेत्री साथै अन्यको उपस्थिति पनि रहेको जानकारी प्राप्त भएको छ। र यो सभामा सङ्गठन विस्तार अनि सङ्गठनलाई बलियो बनाउने कुराहरूमा चाहिँ छलफल भएको जानकारी प्राप्त भएको छ। र यसरी बीजेपीको शीर्ष नेतृत्वहरूले नै अब भने सङ्गठनलाई अझै बलियो बनाएर लानुपर्ने भनेको छ र यसै कारणले आजको यो बैठक भने कालिम्पोङमा बसेको जानकारी समेत प्राप्त भएको छ। पश्चिम बङ्गाल सरकारले प्रधानमन्त्री आवास योजना अन्तर्गत लाभार्थी छनौटका लागि लागू गरिएका वर्तमान मापदण्डहरूले पहाडका वास्तविक गरिब तथा आवासविहीन परिवारहरू योजनाबाट वञ्चित गरिरहेको भन्दै बोङ ग्राम पञ्चायतका निर्वाचित जनप्रतिनिधिहरूले सरकार समक्ष ती मापदण्ड पुनरावलोकन गर्नुपर्ने माग गर्दै कालिम्पोङ जिल्लापाल मार्फत मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई ज्ञापन पत्र चढाएका छन्। र अब उहाँहरूले ज्ञापन पत्र त चढायो, यसको परिणाम भने के हुन्छ त्यो आगामी दिनमा हामीले देख्नेछौँ। के सरकारले अब पहाडको लागि यो मापदण्डहरू परिवर्तन गर्छ त, त्यो भने हेर्नै बाँकी रहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। सिलगढी ट्राफिक पुलिसले दिन होस् या रात ट्राफिकलाई सुचारू बनाउन साथै मानिसहरूलाई ट्राफिकको महत्त्व बुझाउनका लागि स्पेसल प्रोग्रामहरू चलाइरहेका छन्, जसमा चाहिँ बाइक अनि स्कुटीमा हेलमेट लगाउनु पर्ने अनिवार्य भनेको छ र साथमा हेलमेटको महत्त्वबारे पनि मानिसहरूलाई बुझाउने सम्झाउने गरेको छ र साथै बाइक अनि स्कुटीमा 3 जनाको सवारी पाउने छैन र गर्नु पनि हुँदैन भन्ने कुरोहरू चाहिँ सर्वसाधारणलाई ट्राफिक पुलिसहरूले भनेको छ। र यो एउटा ट्राफिक पुलिसको जनचेतनामूलक कार्यक्रम रहेको थियो, जसले चाहिँ रोड एक्सिडेन्टहरूमा पनि कम गर्ने उनीहरूको भनाइरहेको छ। र पक्कै पनि यस्तो खालको जनचेतनामूलक कार्यक्रमहरूले रोड एक्सिडेन्टहरू कम गराउनमा सहयोग अवश्य पुग्छ र जनताले पनि पुलिसहरूसँग सहकार्य गर्नुपर्ने जस्तो देखिन्छ। गोर्खा समाजमा गौरव बन्दै खरसाङ निवासी मुनिस चन्द्र तामाङ भारतीय सेनाको मेजर जनरल पदमा पदोन्नति हुनुभएको जानकारी प्राप्त भएको छ। उहाँले 1995 सालमा आसाम राइफलमा युवा कमिसनर्ड अफिसरको रूपमा काम गरेका थिए भने आज उनी पदोन्नति भएर चाहिँ मेजर जेनरल बन्नुभएको छ र उहाँलाई हाम्रो तर्फबाट अनि हाम्रो टिमको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज लेबुङ 32 नम्बर वार्ड अन्तर्गत गिग बस्ती लेडेनला हट्टा प्रशाखाका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रतिनिधिहरू क्षेत्रका सभासद योगेन्द्र प्रधानसँग उहाँकै वासस्थानमा आएर चाहिँ भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा सङ्गठनको कुरा साथै पहाडको वर्तमान राजनीतिक परिवेशको विषयमा केही छलफलहरू भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि आफ्नो क्षेत्रको सभासदहरू मिलेर चाहिँ सङ्गठनलाई विस्तार गर्ने काम अनि सङ्गठनलाई फेरि पनि जम्मा पार्ने कामहरू गरिरहेको देखिन्छ। आज खस भारतीय हितकारीको आयोजनामा 10औं अनि 12औं बोर्ड परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूको सम्मानमा शैक्षिक उत्कृष्ट सम्मान समारोह कालिम्पोङको टाउन हलमा गरिएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा धेरै विद्यार्थीहरूको मनोबल बढाउन र साथै उनीहरूलाई प्रोत्साहन गर्नका लागि चाहिँ यो कार्यक्रम आयोजना गरिएको भनेर भनिएको छ। र 10औं श्रेणी अनि 12औं श्रेणीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई सम्मान पनि जनाएको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज कक्रोच जनता पार्टीले दिल्लीको जन्तर मन्तरमा प्रदर्शन गरेको छ र यो कार्यक्रममा कक्रोच जनता पार्टीका फाउन्डर अभिजित दिपके पनि आउनुभएको थियो र आज बिहान मात्र उनी आएका थिए। दिल्ली प्रस्थान हुने बित्तिकै उनी प्रोटेस्टमा भाग लिएको थियो र साथमा एक्टिभिस्ट सोनाम वाङचुकले पनि यो प्रोटेस्टलाई साथ दिएको थियो र धेरै अन्य एक्टिभिस्टहरूको पनि सहभागिता रहेको जानकारी प्राप्त भएको छ। र उनीहरूको प्रदर्शनको मुख्य उद्देश्य भनेकै युनियन एजुकेसन मिनिस्टर धर्मेन्द्र प्रधानको राजीनामा रहेको थियो। कारण एजुकेसन मिनिस्टर धर्मेन्द्र प्रधानको कार्यकालमा नै निट पेपर लिक भएको छ। साथै अन्य बोर्डहरूको पनि केही अनियमितताहरू चाल पाएको छ। त्यसैले गर्दाखेरि चाहिँ उनको राजीनामा कक्रोच जनता पार्टीले मागेको छ। र अब यो आजको प्रोटेस्टपछि उहाँहरूको अगाडिको कदमहरू कस्तो हुन्छ त्यो भने हेर्नै पर्ने हुन्छ। अगाडिको कार्यक्रमहरू उहाँहरूले के कस्तो राख्छ त्यो भने हामीले आगामी दिनमा देख्नेछौँ। तर अहिले भने कक्रोच जनता पार्टी अनि अन्य एक्टिभिस्टहरू मिलेर चाहिँ धर्मेन्द्र प्रधान जो चाहिँ युनियन एजुकेसन मिनिस्टर हुनुहुन्छ उहाँको राजीनामा मागेको छ। जीएनएलएफ पार्टीको सङ्गठन विस्तार तीव्र गतिमा चलिरहेको बेला रेलिङ कैजले समष्टिमा पनि पार्टीको नयाँ शाखा कमिटीहरू गठन भएको जानकारी प्राप्त भएको छ र यो गठनपछि सबैलाई पार्टी अध्यक्ष मन घिसिङले शुभकामना पनि दिएको जानकारी आएको छ र उहाँले सबै शाखा प्रतिनिधिहरूलाई भेटघाट गरेर शुभकामना दिएको जानकारी प्राप्त भएको छ। र यसरी जीएनएलएफ पनि एकदमै अगाडि बढिरहेको छ आफ्नो सङ्गठनलाई विस्तार गर्ने कार्यमा र ठाउँ ठाउँमा विभिन्न झन्डाहरू लाउने कार्यक्रमहरू अनि अन्य शाखा प्रशाखाहरू गठन गर्ने कार्यक्रमहरू पनि चलिरहेको नै छ। आज साहित्य सुनौ परिवारको 124औं मासिक साहित्य वाचन प्रकरण संस्थाका अध्यक्ष अमर दुङमालीको अध्यक्षतामा मिरिकको कृष्णनगर स्थित एउटा होटलमा भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा विभिन्न साहित्यिक रचनाहरू वाचन गरिएको पनि जानकारी आएको छ र कार्यक्रम भव्य अनि सफल बनेको पनि आयोजकहरूले बताउनु भएको छ। र यस्तो खालको साहित्यिक कार्यक्रमहरू पनि बेला बखतमा भइराख्नुपर्छ र यो चाहिँ एकदमै राम्रो काम साहित्यिक सुनौ परिवारको भएको छ र उहाँहरूको 124औं मासिक साहित्य वाचन प्रकरण पनि भव्य तरिकाले सम्पन्न भएको जानकारी प्राप्त भएको छ। आज गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले केन्द्रीय साङ्गठनिक सचिव विनोद खालिङको अध्यक्षतामा एउटा सभा गरेको जानकारी प्राप्त भएको छ र सभामा पार्टीको साङ्गठनिक गतिविधि साथै पहाडको वर्तमान राजनैतिक परिस्थितिलाई व्यापक छलफल गरेको जानकारी प्राप्त भएको छ र यो सभामा धेरैजना कार्यकर्ता अनि नेतृत्वहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। पहिला गाउँ स्कुल डाँडा 2 ग्राम पञ्चायतका प्रधान, उपप्रधान अनि सदस्यहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। उनीहरूले सामूहिक रूपमा एकसाथ राजीनामा दिएका हुन्। अब भने उनीहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको छ र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई भने दिनदिनै झट्कामाथि झट्का लागिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीले केन्द्रीय प्रवक्ताको रूपमा विनिता रोकालाई नियुक्त गरेको छ र पार्टी अध्यक्ष विमल गुरुङले औपचारिक रूपमा उक्त घोषणा गर्दै उहाँलाई नियुक्ति पत्र प्रदान गरेको छ र अब विनिता रोकाले भने पार्टीको प्रवक्ताको कार्यभार सम्हाल्नेछ।
र अब हामी अर्को खबरमा जान चाहन्छौँ। मिरिकको स्मल फुडकार्ट संस्थालाई मिरिक वार्ड नम्बर 8बाट नयाँ सोच नयाँ विचार एनजिओले धेरैवटा डस्टबिनहरू वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो डस्टबिनहरू प्राप्त गरिसकेपछि स्मल फुडकार्ट संस्थाका सदस्यहरूले पनि नयाँ सोच नयाँ विचार एनजिओलाई धन्यवाद ज्ञापन गरेको छ। र यसरी डस्टबिनहरू अब सठिक ठाउँमा प्रयोग गर्ने पनि स्मल फुडकार्टका सदस्यहरूले बताउनु भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज लङभ्यू चिया बगानको श्रमिकहरूको अनसनको चाहिँ 44औँ दिन पुगिसकेको छ, तर आजसम्म उहाँहरूको समस्या भने जस्ताको त्यस्तै रहेको छ। र यो 44 दिन बितिसक्दा पनि उहाँहरूले आफ्नो पाउनुपर्ने पैसा, आफ्नो हकको पैसा केही पनि पाएको छैन। र मालिक गोविन्द गर्ग भने आजको दिनसम्म चुप्प लागेर बसिरहेको छ। एमपीले भनेर, एमएलएले भनेर पनि उहाँले केही पनि सुनवाई गरेको छैन। र यो सँगसँगै आजको दिनसम्म पनि श्रमिकहरूको भने मनोबल घटेको छैन र अझै पनि उनीहरू अनसनमा बसिरहेको नै छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले भ्रष्टाचारको कुरा गर्दै हाल जिटिए जसले चलाउँदैछ उनीहरूले त भ्रष्टाचार गरेकै नै छ, तर विमल गुरुङको पालोमा पनि भ्रष्टाचार चाहिँ भएकै हो भन्दै 600 करोडको कुरा पनि निकाल्नु भएको छ। आउनुहोस् हामी अजय एडवर्ड्सलाई सुनौँ।
2012मा आएर जिटिए भन्ने एउटा साइन गर्यो। त्यति बेला पनि 600 करोड दियो। त्यति बेला पनि त्यो सरकार जो बङ्गालमा सरकार थियो उहाँले देखरेख गरेन अनि यहाँ सिस्टम भएन है। त्यति बेला पनि हामीले एउटा आरटिआई गरेको थियो 21मा हाम्रै फिन्जो भाइले। 600 करोड जुन चाहिँ सरकारले जिटिए साइन गर्दाखेरि 600 करोडमा चाहिँ कति चाहिँ खर्च भयो भन्दाखेरि Government of India Ministry of Home अफेयर्सले भनेको छ 2007 को आन्दोलनमा जिटिए थापेर सत्तामा जो दाजुहरू हुन्थ्यो 135 को करोडको हिसाब दिएको छैन, 460 को करोडको हिसाब मात्रै छ, 135 को हिसाबै छैन। त्यति बेला पनि सरकारले मन परी गर्नु दियो, पैसा टन्न जेसुकै गरोस्, गोर्खाल्यान्ड अनि हाम्रो आकाङ्क्षाहरू छ्यापछुपै होस्। 17मा आन्दोलन भयो, त्यहाँदेखि त्यति बेला हाम्रो दाजुहरूले यो लालकोठीमा आयो। त्यति बेला पनि सरकारले छाडा छोड्थ्यो भनौँ न, टिचर नियुक्तिहरूदेखि लिएर काम देऊ, पैसा देऊ, कन्ट्र्याक्ट देऊ, त्यसमै आन्दोलन छापछुप होस् भनेर हाम्रो आकाङ्क्षा, जनआकाङ्क्षा। त्यसको पछि अहिलेको 4 साल भयो यो जिटिए बोर्ड इलेक्सन भएर 21मा उहाँहरूलाई पनि लतै छोडिदियो, सिस्टमै छोड्यो। त्यति बेला हामी सभासद, हामीले प्रश्नहरू उठाउँथ्यौँ। टिएमसी सरकारले हामीलाई कहिले पनि उहाँहरूको यहाँ कठपुतलीहरू बस्थ्यो, हामीलाई कहिले पनि आन्सर दिन्थेन। हामी पर्खेर हामी यो सरकारसँग हामी अपेक्षा राखेका छौँ कि यो जे घोटालाहरू भएछ योमा काम हुन्छ भनेर। अनि मान्छेहरूले, जनताले अझै के साह्रो घोटाला घोटाला घोटालामा लागेको, हामी किन लागेको भन्दाखेरि हामीलाई लाग्छ, यो सुन्नुहोस् है, भोलि सम्झौता हुँदैछ, भोलि के दिन्छ सरकारले, पक्का दिन्छ। आज राज्य सरकारले पनि ट्राइपार्टाइट मिटिङमा भाग लिन्छु भनेको छ, तर भोलि गोर्खाल्यान्डै आओस् न यो लाल। त्यति बेला पनि सरकारले छाडा छोड्थ्यो भनौँ न, टिचर नियुक्तिहरूदेखि लिएर काम देऊ, पैसा देऊ, कन्ट्र्याक्ट देऊ, त्यसमै आन्दोलन छापछुप होस् भनेर हाम्रो आकाङ्क्षा, जनआकाङ्क्षा। त्यसको पछि अहिलेको 4 साल भयो यो जिटिए बोर्ड इलेक्सन भएर 21मा उहाँहरूलाई पनि लतै छोडिदियो, सिस्टमै छोड्यो। त्यति बेला हामी सभासद, हामीले प्रश्नहरू उठाउँथ्यौँ। टिएमसी सरकारले हामीलाई कहिले पनि उहाँहरूको यहाँ कठपुतलीहरू बस्थ्यो, हामीलाई कहिले पनि आन्सर दिन्थेन।
हामी यो सरकारसँग हामी अपेक्षा राखेका छौँ कि यो जे घोटालाहरू भएछ योमा काम हुन्छ भनेर। अनि मान्छेहरूले, जनताले अझै के साह्रो घोटाला घोटाला घोटालामा लागेको। हामी किन लागेको भन्दाखेरि हामीलाई लाग्छ, यो सुन्नुहोस् है, भोलि सम्झौता हुँदैछ, भोलि के दिन्छ सरकारले, पक्का दिन्छ। आज राज्य सरकारले पनि ट्राइपार्टाइट मिटिङमा भाग लिन्छु भनेको छ, तर भोलि गोर्खाल्यान्डै आओस् न यो लालकोठीमा। आज 100 करोड यहाँ धाँधली हुँदैछ भने गोर्खाल्यान्ड आएर 1000 करोड धाँधली हुन्छ भने हुँदैन भनेर कसलाई थाहा छ?
ओके, अब हामी अर्को खबरमा जान्छौँ। अर्को खबर चाहिँ जीटीएका सिपिआरओ एसपी शर्माले एसआइआरमा नाम डिलिट भएका मानिसहरूको निम्ति एउटा जानकारीमूलक भिडियो सार्वजनिक गर्दै एमपी राजु विष्टलाई पनि झटारो हानेको जस्तो सुनिन्छ र तपाईहरूले पनि सुन्नुहोस् अनि उहाँको कुरा बुझ्नुहोस्। अनि के साँच्चै उहाँले राजु विष्टलाई पनि केही कटाक्ष गर्न खोजेको हो त? तपाईँहरू आफै कमेन्टमा लेख्नुहोस्।
नमस्कार। एसआइआरमा जस जसको नाम डिलिट भयो उहाँहरूको निम्ति दुईवटा महत्त्वपूर्ण सूचना। पहिलो सूचना हो, हेर्नुहोस् 8-10 जनाले फोन गर्नुहुन्छ, फोन गर्नेहरूलाई त म भनिरहेको छु, बाँकीको निम्ति यो पब्लिकली इन्फर्मेसन दिएको। पहिलो कुरा हो, अन्नपूर्ण फर्म भर्नु तपाईँलाई कुनै समस्या छैन, त्यहाँनिर अपिल गरेकोहरूको एउटा कलम बनाइदिएकै छ। यदि तपाईँले नाम डिलिट भइसकेपछि अपिल गर्नुभएको छ भने, हामीले त उहिलेदेखि भन्दै आएको डिलिट भएको छ भने अपिल गर्नु भनेर अवेरनेस गराएकै हो। अनि जस जसले अपिल गर्नुभएको छ एउटा कलम छ, तपाईँले त्यहाँ अपिल गरेको छु भनेर मेन्सन गर्नुभयो भने भइहाल्यो होइन, त्यो समस्या समाधान भइहाल्यो। दोस्रो चाहिँ जुन चाहिँ महत्त्वपूर्ण कुरा छ त्यो चाहिँ अलिकति गम्भीर छ, त्यो चाहिँ के हो भने अहिले भर्खर कास्ट सेन्सस सुरु भएछ। एससी, एसटी र ओबिसी 2011 देखि जति पनि यो सर्टिफिकेट बनाएका छ उहाँहरूको फेरि रिभेरिफिकेसन हुँदैछ। अनि जस जसको नाम पनि एसआइआरबाट काटिएको छ त्यसलाई पनि इभ्यालुएट गरेर लिस्टबाट हटाइदिने, उहाँहरूको सर्टिफिकेट खारिज गरिदिने निर्देश आएको छ, अर्डर आएको छ। ग्राम पञ्चायत लेभलमा तपाईँहरूकोमा जानु हुँदै होला होइन, यसलाई इन्क्वायरी गर्नुको निम्ति। त्यसले गर्दाखेरि एसआइआरमा जस जसको लिस्ट डिलिट भएर छ उहाँहरूलाई यो कास्ट सेन्सस पनि अलिकति खतरा भइरहेको छ। तर म के भन्न चाहन्छु भने हाम्रा माननीय सांसद महोदय श्री राजु विष्टजीले भन्नुभएको छ।
जुन चाहिँ एसआइआरमा नाम काटियो, अब उनीहरूको के हुन्छ?
भने केही पनि हुँदैन। मैले अस्ति नै भने त, हिजो मुख्यमन्त्रीसँग त्यहाँनिर कुराकानी यो एसआइआरको भयो। यो अब स्किम लागू हुँदा चाहिँ जतिको पनि नाम काटिएको छ उहाँहरू स्किमदेखि वञ्चित हुन्छन् भनेर त्यहाँ सोध्नु होला कुनले, उहाँ विधायक पनि हुनुहुन्थ्यो। मैले त मञ्चमै भने होइन, गोर्खा जाति चाहिँ बङ्गलादेशबाट त आएको होइन, बुझ्नुभयो नि, काँडे तार काटेर छिरेर पसेको त होइन। मैले भनेको भनेर भन्नुहोस् त, यो प्रमाण छन् तिनजना विधायक। र जे पनि हुँदैछ पहाडमा गोर्खा जातिको पनि यो एसआइआरले गर्दाखेरि पोलिटिकली मोटिभेट भएर केही अधिकारीले काम गर्दाखेरि हामीहरूको जनताले दुःख पाएको छ। जनताको नाम काटिनु हुँदैन, मैले त्यहाँनिर राखिरहेको छु। तपाईँ निश्चित बस्नुहोस्, उहाँहरूको नाम एसआइआरमा पनि सामेल हुन्छ। र यो मतलब तपाईँको यो टोटल जति पनि जनकल्याणकारीका स्किमहरू छन् त्यसमा पनि कुनै प्रकारको बाधा नहोस्, त्यसका लागि हामीहरू काम गर्दैछौँ।
हजुर, तपाईँले सुनिहाल्नुभयो, हाम्रा सांसद महोदयले एस्योर गर्नुभएको छ एसआइआरमा जस जसको पनि नाम डिलिट भयो गोर्खाहरूको नाम चाहिँ आइहाल्छ, उहाँहरू बङ्गलादेशी होइन, रोहिङ्ग्याहरू होइन भन्नुभएको छ। अनि यसको साथसाथ तपाईँहरूले पाउने तमाम सहुलियतहरू तपाईँले पाउनुहुन्छ भनिरहनु भएको छ। त्यसले गर्दाखेरि आशा राख्नुहोस्, यसरी केही डिलिट भयो भने या कास्ट सेन्ससमा जब इन्क्वायरी आउँछ तपाईँलाई कहीँ पनि असुविधा भयो भने सांसद महोदय अथवा उहाँको प्रतिनिधिसँग तपाईँले सम्पर्क गर्नुभयो भने उहाँले स्पष्ट रूपमा तपाईँलाई मार्गदर्शन गर्न सक्नुहुन्छ। किनभने मेरो जानकारी अनुसार चाहिँ अब यो प्रोसेसमा सायद कसरी फलो गर्ने टेक्निकल्ली हाम्रोमा कुनै त्यस्तो निर्देश मैले जानकारीमा पाएको छुइनँ। सांसद महोदयहरूसँग हुनसक्छ होइन, उहाँहरू जानकार हुनुहुन्छ, त्यसले गर्दा उहाँ सम्पर्क गर्नुहोला एकपल्ट ल। अनि त्यसरी नै समाधान हुन्छ, आइहाल्छ लिस्टमा, तपाईँहरूले भरोसा राख्नुहोस्, सांसद महोदयले भन्नुभएको छ अवश्य पुरा हुन्छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ गोर्खा सेवा सेनाका बिक्रम आदि राईले फेरि पनि एउटा भिडियो जारी गरेर हामी के चाहन्छौँ भनेर प्रश्न गर्नुभएको छ। हामीलाई मिनिमम वेजेस चाहिएको हो कि गोर्खाल्यान्ड चाहिएको, हामीलाई जीटीए चाहिएको हो कि गोर्खाल्यान्ड चाहिएको हो भन्दै केही प्रश्नहरू जनतालाई साथै नेताहरूलाई गर्नुभएको छ। आउनुहोस् उहाँको यो कुरा सुनौँ।
नमस्ते मित्रहरू, हामी कस्तो समाज हौँ? हामी के का निम्ति लड्न चाहन्छौँ? हाम्रो प्राथमिकता के हो? हामी यत्रो राजनीतिक सङ्घर्ष गर्दै आएको एउटा समाज, त्यो समाजको अन्तिम लक्ष्य चाहिँ के हो त? यो निर्णय गर्ने बेला आएको छ जस्तो लाग्छ। अनि राजनीति गर्नेहरूले पनि यी कुराहरूलाई बुझेर अब राजनीति गर्ने बेला आएको छ। अनि जसले सङ्घर्ष गर्दैछ ती सङ्घर्षकारीहरूलाई पनि मेरो सुझाव पनि हो, प्रश्न पनि हो। अब म बिस्तारै कुरा केलाउँदै जान्छु। हामी बुनियादी सुख सुविधा अनि सहुलियतहरूको निम्ति लड्न चाहन्छौँ या समग्रमा सबै कुराको समाधानको निम्ति एउटा ठुलो सङ्घर्षमा होमिन चाहन्छौँ? हामी वास्तवमा गर्न के चाहन्छौँ? हामीलाई मिनिमम वेज चाहिएको हो कि अलग राज्य चाहिएको हो? हामीलाई भूमि अधिकार मात्रै चाहिएको हो या अलग राज्य चाहिएको हो? हामीलाई आंशिक स्वायत्तता चाहिएको हो या अलग राज्य चाहिएको हो? हामीलाई व्यवस्था चाहियो, व्यवस्था परिवर्तनको खाँचो छ या अवस्था परिवर्तनको खाँचो छ? यी दुई कुराहरू बीच पार्थक्य छुट्याएर अगाडि बढ्ने बेला आयो जस्तो लाग्छ। किनभने पछिल्लो समयको जुन चाहिँ हाम्रो सङ्घर्ष छ, त्यो सङ्घर्षले त यही भन्छ, हामी एउटा भँगालोमा बग्न सकेनौँ, हामी दुई भँगालोमा बग्यौँ। एउटा भँगालोको लोभ लाग्छ हामीलाई, सुख सुविधा सहुलियतको सङ्घर्ष पनि गर्नु छ, लड्नु छ, यो पनि चाहिएको छ। हामीलाई समग्रमा सबै एकैचोटि हाम्रो सपना साकार हुने अलग राज्य पनि चाहिएको छ, उन्मुक्ति पनि चाहिएको छ। यो दुई भँगालोमा बग्दा हाम्रो क्षमता, हाम्रो शक्ति चाहिँ के हुन्छ, क्षीण भएर जान्छ। अनि त्यो भएको पनि छ।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई चाहिँ के चाहिन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ यति नै थियो। आशा छ यो फटाफट न्युजहरू तपाईँहरूलाई मन पर्यो होला र मन परेको खण्डमा चाहिँ एकजना साथीलाई सेयर गरेर हाम्रो च्यानल पनि रेकमेन्ड गर्न सक्नुहुनेछ। र अब म चाहिँ फेरि भोलिको नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। र जाँदा जाँदै फेरि पनि म भन्न चाहन्छु कि हिट एन्ड रन केसमा मृत्यु हुनुभएको शङ्कर छेत्रीको न्यायको निम्ति तपाईँहरूले पनि अवश्य आवाज उठाउनुहोस्, कारण हामीले आवाज नउठाए कसले उठाउँछ त? आजलाई छुट्टिन्छु, धन्यवाद।